माननीय गङ्गालक्ष्मी अवाल, त्यसपछि माननीय शाहजान खातुन।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। आज म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 माथि छलफलमा भाग लिँदैछु। हुन त नेपालले धेरैवटा सन्धि, महासन्धि, अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर गरिसकेको छ भने यस आईएलओको 1930 पनि 3 जनवरी 2002 मा नै नेपालले अनुमोदन गरिसकेको र विश्वको धेरैवटा देशहरूले समेत अनुमोदन गरिसकेको अवस्थामा के नेपालले यस सन्धिमा उल्लेख भए अनुसार कार्यान्वयन गर्न प्रतिबद्ध छ त? यसमा उल्लेख भएको छ कि यसमा अनुमोदन गर्ने राष्ट्रहरूले सबै प्रकारका बाध्यकारी श्रम वा अनिवार्य श्रमको अन्त्य गर्नुपर्ने व्यवधान अनुसार सरकारले कार्यान्वयन गर्ने उद्देश्य लिएको छ त? यदि छ भने यो ठिकै छ। यो खालि अनुमोदनको लागि अनुमोदन मात्र नभएर यसलाई साँच्चै कार्यान्वयन गर्ने हो भने यो धेरै राम्रो छ, त्यसको समर्थन पनि गर्छु म। यस महासन्धिको धारा 25 ले अनुमोदन गर्ने राष्ट्रपक्षबाट बाध्यकारी श्रमको प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय अपराध हो र यस सम्बन्धी दण्डहरू वास्तवमै पर्याप्त र कडाइका साथ लागू गरिएका छन् भनी व्यवस्था गर्नुपर्ने माग गरेको छ। त्यस्तै गरी यस्तो माग गरेको छ भने महासन्धि नम्बर 29 ले बाध्यकारी वा अनिवार्य श्रमलाई कुनै व्यक्तिलाई निजको इच्छा विपरीत तथा सम्भावित क्षतिको त्रासमा पारी बाध्यकारी बनाई निजबाट गराइएका सबै काम वा सेवा भनी परिभाषित गरेको छ। बाध्यकारी श्रम कुनै पनि उद्योगमा र औपचारिक अर्थतन्त्रमा हुन सक्छ भनेको छ। धेरै पीडितहरू, विशेष गरी महिला, किशोरीहरू, बालबालिकाहरू व्यावसायिक यौन शोषणको समेत शिकार हुन्छन्। अनुमोदन गर्दा पनि, यस महासन्धिको अनुमोदन गर्दा पनि निश्चय पनि सरकारलाई राष्ट्रिय स्तरमा बाध्यकारी श्रम, बेचबिखन, दासत्व जस्ता अभ्यासहरू विरुद्ध लड्न र यस्ता अभ्यास र अपराधहरूलाई उन्मूलन गरी देशमा सामाजिक न्याय र मर्यादित कामको अभियानलाई सहयोग गर्न प्रतिबद्ध हुने तथा दिगो विकास लक्ष्य 8.7 समेत हासिल गर्न गति पुग्ने हुनाले यसको म फेरि पनि भन्न चाहन्छु, यसको समर्थन गर्छु। साथै र महिलाहरूलाई खाडी मुलुकमा गरिने आप्रवासनलाई औपचारिक रूपमा मान्यता नदिएकाले खाडी मुलुकहरूमा घरेलु कामदारका रूपमा कार्यरत महिलाहरूले हिंसा, दुर्व्यवहार तथा शोषणको सामना गर्दा मनोवैज्ञानिक मनोविमर्श, मनोसामाजिक मनोविमर्श जस्ता सेवाहरू समेत पाएको छैन। अन्तमा अनुमोदन केवल औपचारिक रूपमा मात्र सीमित नहोस्, तसर्थ सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने स्पष्ट योजना पनि यहाँ यस सदनमा प्रस्तुत गर्न निवेदन।
माननीय शाहजान खातुन, त्यसपछि माननीय गुरुप्रसाद बराल।
सम्माननीय सभामुख महोदय, म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम सम्बन्धी महासन्धि 1930 को सन् 2014 को प्रोटोकल 29 माथिको छलफलमा भाग लिँदै नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्तुत प्रस्तावलाई समर्थन गर्दै केही महत्त्वपूर्ण धारणा राख्न चाहन्छु। यो केवल एउटा अन्तर्राष्ट्रिय दायित्वको विषय होइन, यो नेपाली नागरिकको श्रम, सम्मान, स्वतन्त्रता र मानव अधिकारको संरक्षणसँग जोडिएको विषय हो। आज पनि संसारभर करोडौँ मानिस बाध्यकारी श्रम, मानव बेचबिखन, ऋणको जालो, घरेलु श्रम शोषण र यौन शोषणको जोखिममा छन्। यसै कारण सन् 2014मा आईएलओले यो प्रोटोकल ल्यायो, जसले राष्ट्रलाई बाध्यकारी श्रम रोक्न, पीडितको संरक्षण गर्न, दोषीलाई कारवाही गर्न र पीडितलाई न्याय तथा क्षतिपूर्तिको पहुँच सुनिश्चित गर्न स्पष्ट दायित्व दिएको थियो। सभामुख महोदय, नेपाली कङ्ग्रेसले सधैँ लोकतन्त्रसँग श्रमिकको अधिकार, मानव अधिकार र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पक्षमा आवाज उठाइएको इतिहास छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले नेपाललाई आईएलओका महत्त्वपूर्ण महासन्धि अनुमोदन गर्ने प्रक्रियालाई अघि बढाइएको थियो। विशेष गरी बाध्यकारी श्रम उन्मूलन सम्बन्धी महासन्धि 105 अनुमोदन गर्ने प्रक्रियामा पनि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले महत्त्वपूर्ण भूमिका खेलेको थियो। तर सभामुख महोदय, आज यो सरकारले अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई एकैपटक हटाउने तयारी गरिरहेको छ। वर्षौंदेखि राज्यको सेवा गरिरहेको हजारौं श्रमिकको भविष्य अन्यलमा पार्ने यस्तो निर्णय कुन श्रम नीति अन्तर्गत गरिएको हो? नेपाल आईएलओका महासन्धिहरूप्रति प्रतिबद्ध राष्ट्र हो। श्रमिकको रोजगारी, सुरक्षा, सम्मानजनक काम र सामाजिक न्यायको कुरा गर्ने सरकारले आज आफ्नै श्रमिकलाई सडकमा पुर्याउने तयारी किन गरिरहेको छ? सभामुख महोदय, नेपालको सन्धिले प्रत्येक नागरिकलाई सम्मानपूर्वक श्रम गर्ने अधिकार दिएको छ। त्यस अधिकारलाई व्यवहारमा उतार्ने अवसर यही प्रोटोकलले दिएको छ। अन्तमा म यो प्रोटोकलको अनुमोदनलाई समर्थन गर्दै सरकारलाई आग्रह गर्दछु, यसलाई केवल कागजमा सीमित नराखियोस्। प्रत्येक नेपाली श्रमिकले देशभित्र होस् वा विदेशमा आफ्नो श्रमको उचित सम्मान, सुरक्षा र न्यायको अनुभूति गर्न सक्ने वातावरण निर्माण गरियोस्। धन्यवाद। जय नेपाल।
माननीय गुरुप्रसाद बराल, त्यसपछि माननीय कृष्णहरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धमा सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथि छलफल गर्न उभिएको छु। सभा महोदय, मानवाधिकारको अन्तर्राष्ट्रिय मान्यताको स्तरमा यो प्रोटोकलले नेपाललाई स्थापित गर्दछ। त्यस अर्थमा यसको सकारात्मक इम्प्याक्ट पर्दछ। दोस्रो, नेपाल युएनओको सदस्य राष्ट्र मात्र होइन, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अनुबन्धनहरूमा बाँधिएको राष्ट्र भएको हुनाले यो प्रोटोकलको व्यवस्थाले हामीलाई अन्तर्राष्ट्रिय स्तरमा हाम्रो श्रम र हाम्रा हक अधिकारलाई स्थापित गर्ने कुरा यसले स्थापित गर्दछ। तेस्रो कुरा, कुनै पनि संस्था वा व्यक्तिले बलपूर्वक काम वा सेवामा व्यक्तिलाई प्रयोग गर्न पाउने अवस्थालाई यसले अन्त्य गराउँछ र एउटा सहज श्रमको परिवेश सृजना गर्दछ। चौथो कुरा, हामीले यो व्यवस्था अन्तर्गत पीडित पक्षलाई कानुनी संरक्षणको यसले व्यवस्था गरेको छ र पीडितलाई जहिले र जहाँ पनि हामीले यो प्रोटोकल मार्फत कानुनी संरक्षणको प्रबन्ध गर्न सक्दछौँ। पाँचौँ कुरा, यसले बाध्यकारी कुनै पनि व्यक्ति वा संस्थाले बाध्यकारी गरेर कुनै पनि श्रमिकलाई काम लाउन नपाउने र उसको सम्मान र उसको सुरक्षाको प्रबन्ध गर्नुपर्ने कुरालाई यसले प्रबन्ध गर्दछ। छैटौँ कुरा, नेपाल सरकारलाई राष्ट्रिय नीति निर्माण गर्ने र योजनामा सामेल गर्ने मजदुरहरूको हकहितसँग सम्बन्धित सवाललाई संरक्षण गर्नका लागि आवश्यक बाध्यकारी प्रबन्ध गर्दछ। त्यति मात्रै होइन सभामुख महोदय, यसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली मजदुरहरूको हकहित र संरक्षणको व्यवस्थालाई सुप्रबन्ध गर्दछ। यस अर्थमा यो प्रोटोकल नेपाली श्रमिकहरूको पक्षमा छ। यसलाई नेकपा एमालेको तर्फबाट समर्थन गर्छु। धन्यवाद।
माननीय कृष्णहरि बुढाथोकी, त्यसपछि माननीय गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्रीज्यूले यस सम्मानित सदनमा पेश गर्नुभएको, प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यात्मक श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल महासन्धि नम्बर 29 अनुमोदन गर्ने प्रस्तावमाथिको छलफलमा आफ्नो विषय राख्न म उपस्थित भएको छु। यस प्रोटोकलले बाध्यात्मक श्रम, श्रम शोषण तथा मानव बेचबिखन जस्ता समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्ने उद्देश्य राखेको छ। विशेषतः धारा 1ले, आर्टिकल 1ले बाध्यात्मक श्रमको रोकथाम, उन्मूलन, पीडितको संरक्षण तथा दोषीलाई कानुनी कारबाही सुनिश्चित गर्न राष्ट्रिय नीति र कार्ययोजना बनाउनु पर्ने व्यवस्था गरेको छ भने धारा 2ले जनचेतना अभिवृद्धि, श्रम कानुनको प्रभावकारी कार्यान्वयन, श्रम निरीक्षण प्रणाली सुदृढीकरण तथा जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्नुपर्ने व्यवस्था गरेको छ। यी प्रावधानहरू श्रमिकको अधिकार संरक्षणका दृष्टिले अत्यन्त महत्त्वपूर्ण र समय सान्दर्भिक छन्। सम्माननीय सभामुख महोदय, यस महासन्धिले बाध्यात्मक श्रमका पीडितको पहिचान गर्ने, उद्धार गर्ने, संरक्षण र पुनर्स्थापनालाई सुनिश्चित गर्ने व्यवस्था गरेको छ भने पीडितलाई क्षतिपूर्ति तथा प्रभावकारी कानुनको उपचारको लागि अधिकार प्रदान गर्नुका साथै बाध्य भएर गरिएका कार्यलाई लागि पीडितलाई दण्डित गर्ने व्यवस्था, मानवीय व्यवस्था गरेको छ। यसै गरी महासन्धिले सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय सहयोगलाई जोड दिएको छ, महत्त्वपूर्ण कुरो। र आर्टिकल 6ले कार्यान्वयन सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। रोजगारदाता र श्रमिक अन्तर्राष्ट्रिय सङ्गठनसँग परामर्श गरी राष्ट्रिय कानुन मार्फत यसको प्रभावकारी कार्यान्वयन गर्ने सुनिश्चित गरेको छ। यो राम्रो पक्ष छ। यी प्रावधानहरूले श्रमिकको मानव अधिकार संरक्षण र सामाजिक न्यायका दृष्टिले पनि यी अति उत्तम व्यवस्थाहरू गरिएको छ। सम्माननीय सभामुख महोदय, अब बाध्यात्मक श्रम तथा श्रम शोषण निर्मूल गर्दै स्वैच्छिक श्रम, सम्मानित श्रम, श्रमको उचित मूल्य निर्धारण, पुँजी निर्माणको लागि श्रम, देश निर्माणको लागि श्रम जस्ता पक्ष नीतिगत रूपमा प्रोत्साहन गरौँ। नेपाल जस्तो वैदेशिक रोजगारीमा ठुलो सङ्ख्यामा श्रमिक जाने मुलुकका लागि यो प्रोटोकल अत्यन्त सान्दर्भिक छ। मर्यादित रोजगारीको प्रवर्धन तथा अन्तर्राष्ट्रिय श्रम मापदण्डप्रति नेपालको प्रतिबद्धतालाई थप सुदृढ बनाउने विश्वासको साथ म यस प्रोटोकलको अनुमोदन गर्ने प्रस्तावको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
माननीय गणेश बहादुर विश्वकर्मा, त्यसपछि माननीय अमृता विक।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम प्रणाली श्रम महासन्धिको प्रोटोकल 29 हामीले चाहिँ यो महासन्धिको कार्यान्वयनको लागि यो पारित गर्नुपर्ने निकै पहिला थियो। जे होस् अहिलेको मन्त्रीज्यूले यो अगाडि सार्नुभयो, यसको लागि उहाँलाई बधाई छ, धन्यवाद छ। म यसको पूर्ण समर्थन गर्न चाहन्छु। यसले तीनवटा कुरालाई सङ्केत गर्छ। पहिलो कुरा, दिगो विकास लक्ष्य 8.7ले आधुनिक दासत्व, बाध्यकारी श्रम, मानव बेचबिखन र बाल श्रम उन्मूलन सम्बन्धीको चाहिँ यो एउटा विश्व साझेदारीको रूपमा परिभाषा गरेका छ र यो कुरालाई मध्यनजर राखेर नेपाल सरकारले यो के भन्छ यो एलडिसी ग्रेजुएसनलाई पनि स्थगित गरेर 2030 सम्म चाहिने अब 30मा चाहिने ग्रेजुएसन हुने कि भन्ने एउटा लक्ष्य लिएको देखिन्छ। र त्यसपछि हामीले 16औं जुन आवधिक योजना छ हाम्रो, त्यो आवधिक योजनामा पनि हामीले चाहिने त्यो एसडिजीको चाहिँ 8.7लाई चाहिँ लक्ष्य बनाएर हामीले चाहिने 2030मा त्यहाँसम्म पुग्ने कुरा गरेका छौँ। यी तीनवटा कुरालाई मध्यनजर राखेर यो महासन्धि पास हुन जरुरी छ, नत्र हामी एलडिसी ग्रेजुएसनदेखि धेरै कुरामा प्रभावित हुनेवाला छौँ। तर अचम्मको कुरा त के छ त भन्दाखेरि हामी बाध्यकारी श्रमभन्दा पनि पहिलाको अवस्थामा कतिपय हाम्रा प्रणालीहरू छन्, जस्तै मुक्त कमैयाहरू, मुक्त घोषित कमैया भन्छु म त, किनकि उनीहरूको कामको प्रकृति उस्तै छ। मुक्त घोषित कमैयाहरू, मुक्त घोषित हलियाहरू, मुक्त घोषित हरुवा चरुवाहरू जो मान्य मन्त्रीज्यूकै क्षेत्रमा पनि छन्, उहाँहरूको चाहिने श्रमलाई तपाईँले सम्मानित नबनाइकन उहाँहरूले चाहिने 3000 रुपियाँ लिएको चाहिँ ऋण 30 वर्ष 50 वर्षसम्म पनि उहाँको पुस्ता पुस्ताले नतिरेका कारण उनीहरू बन्धक जस्ता छन्, बाँधाश्रम प्रणालीमा छन्। त्यो बाँधाश्रम प्रणाली भनेको चाहिँ बाध्यकारी श्रम जुन चाहिने अहिले विदेशमा पासपोर्ट रोक्का गर्ने अथवा पासपोर्ट जफत गरिदिने लगायतका बाध्यकारी श्रमहरूभन्दा कैयौँ गुणा चाहिने त्यो के अरे अप्ठ्यारा छन्। त्यस कारणले सर्वप्रथम नेपाललाई बाध्यकारी श्रम अथवा चाहिने बधुवा श्रम प्रणालीको चाहिने बाट मुक्त बनाउने कुरा सबभन्दा पहिलो एक्सन प्लान बनाउनुपर्छ भन्ने लाग्छ पहिलो। दोस्रो कुरा यसको संवैधानिक ग्यारेन्टी गरिएको छ, अघि मान्यज्यूहरूले भन्नुभयो, त्यो संविधान अनुसार यसलाई चाहिने यसलाई श्रमको सम्मान गर्ने, शोषण विरुद्धको हक लगायतका चाहिँ हकलाई ग्यारेन्टी गर्नुपर्नेछ। कतिपय कानुनी सुधार गर्नुपर्नेछ। अस्ति मात्रै यो कमैया श्रम सम्बन्धीको 2067 को नियमावली चाहिँ नि त्यो मन्त्रालयसँग मिलाउनु पर्ने भावनाले संशोधन गरिदिनु भयो, तर यो त एकीकृत गराइदिनु पर्यो नि, होइन? हलिया, कमैया र हरुवा चरुवाको चाहिँ एकीकृत एउटा कानुन बनाउनु परेन। ओ त्यो कानुनका आधारमा उनीहरूलाई चाहिँ हल गर्ने गरी जानु पर्यो भन्ने लाग्छ। अर्को कुरा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो जातीय भेदभाव र छुवाछुतसँग पनि सम्बन्धित छ। श्रममा कार्यस्थलमा विभेद हुन्छ, त्यस कारणले त्यसलाई चाहिने सहरको चाहिने जुन नेपाल सरकारले राखेको रिजर्भेसन छ त्यसलाई फिर्ता लिनुपर्छ भन्ने लाग्छ।
माननीय सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, आज हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO बाध्यकारी श्रम महासन्धिको प्रोटोकल नम्बर 29 को अनुमोदन गर्न प्रस्तावको म पूर्ण समर्थन गर्दछु। यी दस्तावेज नेपालको श्रम क्षेत्रको व्यापक सुधार र नागरिकको मौलिक हक रक्षाका लागि कोसे ढुङ्गा साबित हुनेछ। हाम्रो संविधानको धारा 29 ले शोषण विरुद्धको हक अन्तर्गत कुनै पनि प्रकारको बाध्यकारी श्रम, दासना वा मानव बेचबिखनलाई पूर्ण रूपमा निषेध गरेको छ। सन् 2014 को प्रोटोकल नम्बर 29 अनुमोदन गर्दा हाम्रो संविधानको यही मर्मलाई व्यवहारमा लागू गर्न र आधुनिक रूपमा हुने श्रम शोषणलाई रोक्न राज्यलाई थप कानुनी नीतिगत बल मिल्नेछ। संविधानको धारा 34 को प्रत्येक श्रमिकका लागि उचित श्रम अभ्यास र सुरक्षित कार्यस्थलको स्पष्ट ग्यारेन्टी गरेको छ। तर कानुन कागजमा मात्र बलियो भएर पुग्दैन, त्यसैको प्रभावकारी कार्यान्वयनका लागि बलियो अनुगमन चाहिन्छ। महोदय, सम्माननीय सभामुख महोदय, आज पनि हाम्रो देशमा लाखौँ युवाहरू आन्तरिक तथा वैदेशिक रोजगारीमा छन्, जहाँ उनीहरू कार्यस्थलको असुरक्षा र अप्रत्यक्ष बाध्यकारी श्रमको जोखिममा पर्ने गरेका छन्। श्रम निरीक्षण प्रणाली चुस्त नहुँदा श्रम ऐनका व्यवस्थाहरू पूर्ण रूपमा लागू हुन सकेको छैन। यो महासन्धि र प्रोटोकलको अनुमोदनले हाम्रो देशको अन्तर्राष्ट्रिय साख त बढाउँछ नै, साथै आन्तरिक बजारमा पनि मर्यादित रोजगारी डिसेन्ट वर्क सिर्जना गर्न र श्रमिकमाथिको शोषण अन्त्य गर्न एउटा दह्रो राष्ट्रिय प्रणाली निर्माण गर्नेछ। सम्माननीय सभामुखज्यू, यो प्रस्तावहरू राष्ट्रिय र श्रमिकको हितमा रहेकाले यसलाई अविलम्ब सर्वसम्मत सर्वसम्मतिले अनुमोदन गरियोस् भनी माग गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस महत्त्वपूर्ण प्रस्तावमाथिको छलफलमा भाग लिई आफ्ना रचनात्मक जिज्ञासा तथा समर्थन व्यक्त गर्नुहुने सम्पूर्ण माननीय सदस्य हजुरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्य सदस्यहरूले बाध्यकारी श्रम, आधुनिक दासत्व, मानव बेचबिखन, वैदेशिक रोजगारीमा हुने श्रम शोषण, पीडितको संरक्षण, श्रम निरीक्षण प्रणालीको सुदृढीकरण, कानुन कार्यान्वयन तथा श्रमिकको अधिकार संरक्षणका सम्बन्धमा उठाउनुभएका विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्। सरकारले यी सबै सुझावलाई सकारात्मक रूपमा ग्रहण गरेको छ। नेपालले बाध्यकारी श्रम सन्धि 1930 प्रोटोकल नम्बर 29लाई सन् 2002मा र बाध्यकारी श्रम उन्मूलन सम्बन्धी महासन्धि 1947 नम्बर 105लाई सन् 2007मा अनुमोदन गरिसकेको छ। प्रस्तुत प्रोटोकल P029ले ती महासन्धिहरूलाई प्रभावकारी कार्यान्वयनका लागि थप सुदृढ गर्ने अन्तर्राष्ट्रिय कानुनी औजार हो। यसले बाध्यकारी श्रमको रोकथाम, पीडितको संरक्षण, न्यायमा पहुँच तथा दोषी उप प्रभावकारी कारवाहीका लागि सदस्य राष्ट्रको दायित्वलाई थप स्पष्ट बनाएको छ। नेपालको संविधानले दासत्व, बाध्यकारी श्रम, मानव बेचबिखन तथा सबै प्रकारका शोषणलाई निषेध गरेको छ। श्रम ऐन 2074, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, कमैया श्रम निषेध गर्ने ऐन 2058, बालबालिका सम्बन्धी ऐन 2075, मुलुकी अपराध संहिता 2074, बन्धुवा श्रम निषेध ऐन 2059 लगायत अन्य प्रचलित कानुन व्यवस्थाले पनि यसै प्रोटोकलको मूल भावनामा समेटेको छन्। अब चुनौती कानुन निर्माणभन्दा पनि यसको प्रभावकारी कार्यान्वयनमा रहेको सरकार स्पष्ट रूपमा स्वीकार गर्दछ। सरकार विशेष रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सुरक्षा, श्रम शोषणको रोकथाम, पीडितको उद्धार तथा पुनर्स्थापना, श्रम निरीक्षण प्रणालीको सुदृढीकरण र सम्बन्धित निकायबीच प्रभावकारी समन्वयमा जोड दिनेछ। साथै बाध्यकारी श्रमको रोकथामका लागि श्रम तथा अन्य सम्बन्धित कानुनहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्दै कानुन उल्लङ्घन गर्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गरिनेछ। सामान्य सभामुख महोदय, यो प्रोटोकल अनुमोदनपछि नेपाल सरकार केवल अन्तर्राष्ट्रिय दायित्व निर्वाहमा मात्र सीमित रहने छैन। यसको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखी आवश्यक कार्यहरू योजनाबद्ध रूपमा अघि बढाउनेछ। मन्त्रालयले सम्बन्धित मन्त्रालय तथा निकाय, प्रदेश तथा स्थानीय तह, रोजगारदाता, ट्रेड युनियन, नागरिक समाज र विकास साझेदारहरूसँग समन्वयमा प्रोटोकल कार्यान्वयन कार्ययोजना, इम्प्लिमेन्टेसन एक्सन प्लान तयार गरी कार्यान्वयन गर्नेछ। उक्त कार्ययोजनामा बाध्यकारी श्रमको रोकथाम, जोखिमयुक्त क्षेत्रको पहिचान, श्रम निरीक्षण प्रणालीको सुदृढीकरण, श्रमिक तथा रोजगारदातामा जनचेतना अभिवृद्धि, पीडितको पहिचान, उद्धार, संरक्षण, पुनर्स्थापना, न्यायमा पहुँच सुनिश्चित गर्न व्यवस्था सम्बन्धित निकायहरूको संस्थागत क्षमता अभिवृद्धि, तथ्याङ्क तथा सूचना प्रणालीको सुदृढीकरण, नियमित अनुगमन तथा मूल्याङ्कन साथै आईएलओ समक्ष पेश गर्नुपर्ने कार्यान्वयन प्रतिवेदन समयमै तयार गरी पेश गर्ने कार्यहरू समावेश गरिनेछ। यसका साथै कार्ययोजनाका प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट जिम्मेवारी, समयसीमा, कार्य सम्पादन सूचक तथा अनुगमन संयन्त्र निर्धारण गरिनेछ। सरोकारवालाहरूको सहभागितामा बाध्यकारी श्रम, श्रम शोषण तथा मानव बेचबिखन, सुरक्षित र मर्यादित श्रम बजार निर्माण गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्धता रहेको विश्वास दिलाउन चाहन्छु। अनि माननीय अर्जुन कार्कीजीले उठाउनु भएको आईएलओ कन्भेन्सन नम्बर 190 र 189 को अनुमोदनको प्राथमिकतामा रहेको छ। यसै सिलसिलामा अध्ययन कार्यदल गठन भई विस्तृत अध्ययन प्रतिवेदन अन्तिम चरणमा पुगेको छ। उक्त महासन्धिहरू यसै वर्ष अनुमोदनका लागि सम्मानित सदनमा समक्ष पेश गरिनेछ। धन्यवाद।
माननीय सदस्यहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम सम्बन्धी 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 लाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29लाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 लाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 को प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 को प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।